सर, नयाँ सरकार गठन भएपछि भएका ऐतिहासिक कार्यक्रमबारे केही कुरा राखिदिनुहुन्छ कि?
सिक्किममा यो 2019 को जुन चुनाव भयो र परिवर्तनको लागि सारा सिक्किमे जनता लागि परेका थिए। अनि हाम्रा सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूले जुन 2009 मा एउटा मिसन सुरु गर्नुभयो, अनि त्यहाँदेखि उसो सिक्किमे जनताले जुन चाहना राखेको थियो सिक्किममा परिवर्तन हुनुपर्छ र आज त्यो पुरा भयो। अनि सिक्किम सरकार जो 2019 मा हिजो अस्ति मात्र जुन शपथ ग्रहण गरेर आज हाम्रो सरकार सिक्किममा चलिरहेको छ र म यति बेला विशेष गरेर हाम्रा सम्माननीय मुख्यमन्त्री एवं सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष पनि हुनुहुन्छ श्रीमान पीएस गोलेज्यूलाई म मेरो तर्फबाट सर्वप्रथम एकदम नै धन्यवाद दिन्छु, किनभने म जस्तो व्यक्तिलाई उहाँले एउटा सक्षम ठानेर विभिन्न विभागको मन्त्री बनाएर मलाई पठाउनु भएको छ। यसका लागि म हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयलाई अनि हाम्रो टिमलाई नै म धन्यवाद दिन चाहन्छु। विशेष गरेर सिक्किममा परिवर्तन आएको छ, विचारको परिवर्तन, व्यवहारको परिवर्तन, हाम्रो कार्यशैलीको परिवर्तन र यो परिवर्तन सरकार अर्को सरकार फेरेर अर्को सरकार ल्याउने परिवर्तन मात्र होइन। यो परिवर्तन भनेको सिक्किमे समाजलाई, सिक्किमका गरिब कृषकहरूलाई, सिक्किमका कर्मचारीलाई, सिक्किमका सम्पूर्ण तलदेखि माथिल्लो लेभलका हाम्रा अति नै आदरणीय जनतालाई हामी न्याय दिनुको लागि विचारको परिवर्तन लिएर हाम्रो अध्यक्ष श्रीमान पीएस गोलेज्यू सम्माननीय मुख्यमन्त्री महोदयको विपनालाई जनताको अगाडि साकार पार्नको लागि यो सरकार बनेको छ। र विशेष गरेर जुन कृषिको क्षेत्रमा मलाई सिक्किम सरकारले कृषि विभागको एनिमल हस्बेन्ड्री, हर्टिकल्चर, एग्रिकल्चरको मन्त्री पनि बनाइदिएको छ। अनि मेरो हृदयबाट म हाम्रा अध्यक्ष एवं सम्माननीय मुख्यमन्त्री महोदयलाई धन्यवाद दिन्छु, किनभने मेरो विचार, मेरो सोच, म एउटा गाउँबाट जन्मिएर हुर्केर आएको कारण म त्यही हिलो, कोदालो, काँटा, घाँस यी सबै कुरामा भिजेर आएको अनि यो स्थितिमा आएर आज सरकारमा म एउटा कृषि मन्त्री मलाई उहाँले रोज्नु भएकोमा मेरो हृदयभित्रबाट म उहाँलाई धन्यवाद दिन्छु। र अब उसो हामीले जुन कार्यक्रम सिक्किम सरकारको तर्फबाट सिक्किमका कृषकहरूलाई जुन प्रदान गर्ने कुराहरू हामीले योजना बनाएका छौँ, यो हामीले अब जस्तै हिजोको सरकारले जतिसम्म काम गरेको छ, अर्ग्यानिक मिसनको कुरा छ, तर आज सिक्किममा सबै बारीहरू बाँझो भएको अनि मानिसहरूको जुन खेती किसान गरेर जुन उब्जनी हुनुपर्थ्यो त्यसमा एकदम नै कम्ती भएको कुराहरू हामीले देखिरहेको छौँ। हामी तपाईँको आफ्नो बारी जो उन्नति हामीले घरमा गर्छौँ, पहिला आजभन्दा 20-25 वर्ष अगाडि हामी 20 मोरी 30 मोरी धान फलाउँथ्यौँ भने आज एक बोरा धान पनि फल्न छोडेको छ। र यी सबै कुरालाई मध्यनजर राखेर आज सिक्किममा खेती किसान गर्ने महानुभावहरूलाई प्रोत्साहन दिनका लागि अब सिक्किम सरकारको तर्फबाट हामीले धेरै राम्रो राम्रो योजनाहरू बनाएर त्यो गरिब किसानहरूको फसल जे पनि सरकारको तर्फबाट उहाँहरूलाई सिकाउने, बिजन दिने, गाईहरू बाँड्ने चलनहरू छ। त्यो गाई बाँडेर अर्को ठाउँको गाई लिएर एक ठाउँ बाँडेर भोलिपल्टै त्यो बिमार लागेर मर्ने स्थिति पनि हामीले देख्यौँ। यी सबै कुराहरू कुन ठाउँमा कस्तो फसल हुन्छ रिसर्च टिम बनाएर अनि हरेक खेती किसान गर्नेलाई कसरी हुन्छ, उहाँहरूलाई लोन दिलाएर हुन्छ कि सरकारको तर्फबाट हाम्रो टेक्निकल अफिसर्सहरू पुर्याएर हुन्छ कि खेती किसान गर्नको लागि गाउँ गाउँमा गएर उहाँहरूको उब्जनीको लागि कसरी हुन्छ, रोग बिमारहरू लागिरहेको छ, अहिले धेरै फल्दैन भन्ने मान्छेको भनाइ छ। अनि मैले हिजो अस्ति एकजना खेती किसान गर्ने मान्छेलाई नि सोद्धाखेरि त्यो होइन, तर टेक्नोलोजी, मल, बिउ बिजन ठिक नभएको कारणले भन्ने कुराहरू पनि हामीले सुनिरहेका थियौँ। यी सबै कुरालाई मध्यनजर राखेर हाम्रो सुरुदेखि बिजन दिएदेखि लिएर गएर उहाँहरूले फसल भएपछि मार्केटिङको व्यवस्था पनि पूर्ण रूपले हाम्रो सरकारले नि हामी नै गर्ने। उहाँले एक बिटा तपाईँको मुन्टा लगेर बेच्छ भनेदेखि पनि त्यो किनेर उहाँहरूलाई त्यसको दाम दिने, जे उहाँले फसल गर्नुहुन्छ यहाँबाट यति फल्छ र म यति कमाउने कुरा हामी पहिल्यैदेखि उहाँहरूलाई फलाएपछि चाहिँ तपाईँको बिग्रिँदैन, हामी सरकारले किन्ने व्यवस्था मिलाउँछौँ भनेर खेती किसान गर्ने मान्छेहरू एकदम नै कम्ती छन् गाउँमा। अहिले बारी बाँझो भएको कारण पनि काम गर्ने मान्छे एकदम कम्ती छन्। र म यहाँबाट एउटा सिक्किम सरकारको कृषि विभागको तर्फबाट म सम्पूर्ण हाम्रा खेती किसान गर्ने हाम्रो माननीय हाम्रा जनता जनार्दनलाई म अनुरोध गर्छु, अब तपाईँ हामी सबैजना हामी खेती किसानपट्टि लागौँ, गाई पाल्ने इत्यादि कुराहरू जो पनि फसल छ बेसीभन्दा बेसी उत्पादन गरेर हाम्रो सिड यहीँ बनाउने, हाम्रो सिड त्यो बिजन चाहिँ यहाँबाट हामी बाहिर देशमा बेच्ने हामी काम गर्ने कोसिस गर्नेछौँ। र सिक्किमका जति पनि कृषकहरू हुनुहुन्छ अनि जति पनि हाम्रा पढा लेखेका भाइ बहिनीहरू हुनुहुन्छ, हामी सबैजना लागि परौँ। विदेशको कुरा गर्छौँ हामी, जस्तै स्विजरल्यान्ड उहाँको कुरा गरिन्छ, तर स्विजरल्यान्डमा सबभन्दा धनी को छ भन्दाखेरि जसले खेती गर्छ, जसको खेतीको सब्जीको फार्म छ, गाईको फार्म छ, एनिमलको अरू फार्म छ, ऊ चाहिँ सबभन्दा धनी। भनेदेखि आज भोलि हाम्रो सरकारले पनि सिक्किमे गरिब कृषकहरूलाई उत्पादनमा जोड दिएर अनि कुन भेराइटी कहाँ हुन्छ ती सबै तक्निकीसँग त्यहाँ उहाँहरूलाई सिकाएर भए पनि खेती किसानमा बढावा दिएर हाम्रो विश्व मार्केटमा हाम्रो जुन अर्ग्यानिकको ट्याग छ, तर ट्याग मात्रै भयो, फसल छैन यहाँ, ट्याग मात्रै भएर हुन्छ र फसल छैन। त फसल पहिला तयार गरेर हामीले हाम्रा कृषकहरूले उब्जाएको चाहिँ सिधै बाहिर देशमा मार्केटिङ गर्ने व्यवस्थाहरू पनि मिलाउने र मेरो बिन्ती छ सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदयको, हामी सम्पूर्ण टिमको नै हाम्रा खटी खाने जुन कृषकहरू हुनुहुन्छ तपाईँहरू सबैजना अब खेती किसानमा हामी लागौँ अनि त्यहाँबाट नोकरीभन्दा पनि बेसी आम्दानी चाहिँ त्यहाँ हुने। आजको 20 वर्ष पछाडि हामीले हेऱ्यौँ भने अन्न खानको लागि हामीलाई साह्रो पर्दैछ, कमाउने मान्छे छैन, खेती गर्ने मान्छे छैन। खेती गर्ने मान्छे छैन भने भोलिको दिन तपाईँ र म त सिधै के छ, दुध खाने, घिउ खाने, मासु खाने, सब्जी खाने, अन्न चाहियो। त यो अन्न बालीको मन्त्रालय जो हामीलाई परेको छ यो जीवनसँग संलग्न छ। यस कारणले गर्दा सिक्किमका सम्पूर्ण कृषकहरूलाई अनि अन्य जति पनि पढालेखा भाइ बहिनीहरू जति हुनुहुन्छ सबैजना लागि परौँ र हाम्रो सिक्किम हरियाली बनाऊँ। अनि तपाईँले जे उब्जाउनुहुन्छ हाम्रो सरकारले त्यो किनेर तपाईँहरूलाई भ्यालु दिने म तपाईँहरूलाई आश्वासन पनि दिन चाहन्छु।
हजुर सर। सर, हजुर कृषि बागवानी नगदे बाली विभागमा मन्त्री बन्नुभएको छ। यस विभाग अन्तर्गत नयाँ सरकारको तर्फबाट के कस्ता रणनीति अपनाउनुहुनेछ?
हाम्रो टेक्नोलोजी, खेती किसानको टेक्नोलोजी, सबभन्दा पहिला त म सम्माननीय भारतका प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई पनि म धन्यवाद दिन्छु। आजको दिन प्रधानमन्त्री किसान सम्मान निधि मार्फत आज हरेक कृषकले जसकोमा जमिन छ, जो कर्मचारी होइन, जो रिटायर होइन, पोलिटिकलबाट रिटायर्ड भएको मान्छे होइन, जसको आम्दानी 10,000 भन्दा कम्ती छ, त्यो कृषकहरूलाई वर्षको 6,000 रुपियाँ भत्ताको रूपमा भारत सरकारले दिने योजना बनाएको छ। म गर्व गर्छु हाम्रो सिक्किममा हिजो अस्तिको दिन मात्र गेजिङको कृषि विज्ञान केन्द्रमा केबिकेमा हामीले लन्च गऱ्यौँ कि त्यो पहिल्यै भइसकेको, तर स्टेटमा हामीले पहिलोपल्ट यसलाई लन्च गरेका छौँ। अब यो 30 तारिकभित्रमा जति पनि हाम्रा फार्मर्सहरू छन् जो यो क्राइटेरियामा उहाँहरू हुनुहुन्छ, उहाँहरूको नाम हामीले अनलाइन अपलोड गर्नुपर्नेछ र सबैले सहयोग गरिदिने। तपाईँहरू जो पनि कृषकहरू हुनुहुन्छ जसको जमिन छ, यति एकर यति हेक्टरको कुरा छैन, जसकोमा तपाईँहरूकोमा जमिन छ तपाईँहरूको, अनि तपाईँहरूको 10,000 भन्दा कम्ती आम्दानी तपाईँहरूको छ, तपाईँ रिटायर्ड कर्मचारी होइन, तपाईँहरू ठुल्ठुलो पैसा कमाउने व्यक्ति हुनुहुन्न, त गरिब किसान जति हुनुहुन्छ तपाईँहरूलाई वर्षमा 6,000 रुपियाँ भत्ताको रूपमा सम्माननीय प्रधानमन्त्री महोदयको योजना छ अनि यो सुरु भइसकेको छ र सिक्किमका गरिब कृषकहरूले पनि यसको फाइदा लुट्नेछन्। तपाईँहरूले 3 इन्स्टलमेन्ट गरेर 2-2 हजार गरेर तपाईँहरूको पैसा तपाईँहरूको ब्याङ्कको खातामा यो छोडिनेछ र यो खेती किसान गर्नेलाई यत्रो ठुलो सरकार, भारत सरकारद्वारा प्रायोजित कार्यक्रममा हाम्रो सिक्किमले हामीले पनि भाग लिन पायौँ र सिक्किमका सबै कृषकहरूलाई यसमा तपाईँहरू पनि आएर फाइदा उठाइदिने म अनुरोध गर्छु।
हजुर सर। सर, राज्यमा केही कृषकहरूले केन्द्र सरकारद्वारा प्रायोजित कार्यक्रम अन्तर्गत अब उसो राज्य सरकारको माध्यमबाट के कस्ता आर्थिक सहयोगहरू पाउनेछन्?
मैले अघि नै भनिहालेँ, तपाईँको प्रश्नको उत्तर मैले अघि भने कि जुन सरकार, भारत सरकारका सम्माननीय प्रधानमन्त्री महोदयज्यूको अगुवाईमा जुन एउटा प्रधानमन्त्री कृषकहरूलाई सम्मान निधि भनेर एउटा जुन योजना छ, त्यस अन्तर्गत वर्षमा 6000 रुपियाँ पाउने, 2-2 हजार गरेर, यसको फाइदा त उहाँहरूले लुट्नेछन्। तर अन्य जस्तै हाम्रोमा जस्तै अलैँची भयो, फापर भयो, हल्दी भयो, अदुवा, यो चारवटा चिज चाहिँ हामी विश्वको मार्केटमा पुर्याउने कोसिस गर्ने हाम्रा विभागीय सचिव महोदयहरूसँग हामीले सल्लाह गरेका छौँ। र अब केही दिन बादमा नै हामी सम्माननीय मुख्यमन्त्री महोदयसँग सल्लाह गरिकन हामी कसरी हुन्छ हाम्रा कृषकहरूलाई उहाँहरूलाई सब्सिडीको लोन दिलाएर हुन्छ कि, उहाँहरू माछा पाल्नुहुन्छ कि, गाई पाल्नुहुन्छ कि, कुखुरा पाल्नुहुन्छ कि, अरू भेडाहरू छन्। अहिले यति राम्रो तपाईँको 6 महिनामा 45-40 केजी हुने बाख्रा खसीहरूको हामीले हिजोअस्ति मात्रमा हामीले एनिमल हस्बेन्ड्रीको तल सोकेथाङमा मैले नै त्यसको उद्घाटन गरेको छु। अनि यस्तो योजनाहरू छ जो चाहिँ छिटोभन्दा छिटो हाम्रा गरिब किसानलाई फाइदा पुगोस्। अनि उहाँहरूले जुन उब्जाएको चिज छ, जस्तै पनि चिज किन नहोस्, त्यो मार्केटमा लगिदिने काम सिमफेडको माध्यमद्वारा हुन्छ कि, डेन्जोङ कोअपरेटिभको माध्यमद्वारा हुन्छ कि, कसरी हुन्छ, हामीले गरिब किसानहरूले उब्जाएको चिज चाहिँ हामी मार्केटिङ गरिदिने, हामी व्यवस्था मिलाउने, अनि उहाँहरूलाई कति सजिलो कसरी हुन्छ, सजिलो प्रकारले उहाँहरूको कमाइमा बढावा दिने। अनि हाम्रो सिक्किम अर्ग्यानिक भनेर डिक्लेयर गरिएको छ, तर यो डिक्लेयर कागजमा मात्रै होइन, अब जमिनबाट फसल तयार गरेर यो कार्डमम भयो, अदुवा भयो, हल्दी भयो, फापर भयो, यो चिजहरू यो एउटा संस्थासँग जोडेर यसलाई विश्वको मार्केटमा लान अनि फार्मर्सहरूलाई प्रोत्साहन दिने योजना हामी अब चाँडोभन्दा चाँडो सुरु गर्नेछौँ।
सर, कृषिको माध्यमबाट कृषकहरूलाई, राज्यका कृषकहरूलाई हजुर के सन्देश दिन चाहनुहुन्छ?
विशेष गरेर कृषक महोदयहरूलाई हाम्रो सरकारको तर्फबाट तपाईँहरू एकदम नै निस्फिक्री भएर फसल कसरी कमाइ गर्ने, कसरी बेसी उब्जाउने तपाईँ लागिदिनुहोस्। अनि तपाईँहरूले जुन उब्जाएको फसल छ त्यो चाहिँ सरकारले नियम बनाएर तपाईँहरूको त्यो मार्केटिङ गरिदिने हामी तपाईँहरूलाई वचन हाम्रो सरकार सम्माननीय मुख्यमन्त्री महोदयले अघिबाटै भनिसक्नु भएको छ। र आज सिक्किम सरकारका मुख्यमन्त्री महोदयको जुन विपना छ, सिक्किमलाई हामीले विपनामा हेर्ने, सपनाको सिक्किम होइन, विपनाको सिक्किम, यथार्थको सिक्किम, खेती किसान गर्नेहरूलाई चाहिँ आज माथिसम्म पुर्याएर आम्दानी उहाँहरूको व्यवसायमा मजबुत बनाउनको लागि सबै कृषकहरूलाई अनि हाम्रा अति आदरणीय सबै यङ जेनेरेसनलाई पनि म अपिल गर्न चाहन्छु, हामी सबै लागेर यो सानो सिक्किमबाट विश्वमा चिनारी गर्ने हाम्रो कृषि क्षेत्रबाट चिनौँ। तपाईँहरूले पनि हामीलाई सपोर्ट गर्नुहोस्। हामी 101% लागि परेर हामी एनिमल हस्बेन्ड्री, हर्टिकल्चर, एग्रिकल्चर भयो, अन्य जति पनि कुराहरू छन् त्यसमा लागेर सिक्किम नै एउटा नमुनाको राज्य बनाउने हामी तपाईँहरूलाई वचन दिन चाहन्छौँ र तपाईँहरूले यसको लागि तपाईँहरू सबैजनाले हामीलाई सहायता गरिदिनुहोस् भन्न चाहन्छु।
दर्शकवृन्द, हामी माझ हुनुहुन्थ्यो मन्त्री महोदय श्रीमान लोकनाथ नेपालज्यू। हामीले सूचना विभागको यस डिजिटल माध्यमको तर्फबाट हजुरहरूलाई कृषि सम्बन्धित केही जानकारीहरू प्रस्तुत गरेका छौँ। धन्यवाद।